नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बाँसबारी पिपलबोटमा रहेको त्रिमुर्ती सह–शिक्षा विद्यालयको यो प्राङ्गणमा रहेको छु र आज त्रिमूर्तिले नवआगन्तुक विद्यार्थीहरूको लागि केन्द्रित गरेर स्वागत कार्यक्रम गरिरहेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ त्रिमुर्ती सह–शिक्षा विद्यालयका एकाडेमिक प्रिन्सिपल भोज कुमार धमला सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
धन्यवाद श्यामजी।
कार्यक्रम चलिरहेको छ, कस्तो महसुस गर्नुहुन्छ?
वास्तवमा अब कार्यक्रम चलिराखेको छ र यो बेला हामी उत्साहित हुन्छौँ, किनकि केटाकेटीहरूमा भएका नयाँपनलाई हामीले उजागर गर्ने अवसर दिइराखेका छौँ। त्यो हुँदा स्वभावैले हामी गौरवान्वित छौँ, खुसी छौँ।
अब विद्यार्थीहरूको लागि केन्द्रित गरेर विशेष गरी नवआगन्तुक विद्यार्थीहरूलाई जोड दिँदै स्वागत कार्यक्रम राख्नु भएको छ। यो कार्यक्रम किन र के का लागि सर?
वास्तवमा हामीले सम्मानको संस्कारको विकास गरेर जानुपर्छ भनेर बारम्बार भन्दै आउने गरेका छौँ र त्यो सम्मान पुराना विद्यार्थीहरूले नयाँलाई गर्नुपर्छ र नयाँले यहाँ भइराखेका पुरानाहरूबीच एक आपसमा मेलमिलाप पनि होस् भन्नको निम्ति यो कार्यक्रम हामीले निरन्तर प्रत्येक वर्ष यसै गरी राख्दै आउने गरेका छौँ।
अब जेठ 3 गते जुन आजको कार्यक्रम आयोजना गर्नुभएको छ, विभिन्न विद्यार्थीहरूको साङ्गीतिक प्रस्तुति पनि हामीले देखिरहेका छौँ। आजको कार्यक्रमका विशेष आकर्षणहरू के के छन् सर?
वास्तवमा आजको यो स्वागत मात्रै नभएर आजको कार्यक्रम हामीले प्रजातान्त्रिक रूपमा योभन्दा अगाडि विद्यालयका क्याप्टेन, भाइस क्याप्टेन र विभिन्न कक्षाका कक्षागत क्याप्टेन र भाइस क्याप्टेनहरू छान्ने पद्धति जुन थियो त्यसलाई प्रजातान्त्रिक पद्धति जुन मैले भने एउटा डेमोक्रेटिक प्रोसेस, पार्लियामेन्टरी प्रोसेस के हो त विद्यार्थीहरूले जानुन् सिकुन् अहिलेदेखि भन्ने प्र्याक्टिस गरायौँ यसपटक र कति निर्विरोध छानिए र कति नछानिएकाहरू चाहिँ सहमति हुन नसकेका भाइ बहिनीहरू चाहिँ तपाईँको भोटिङ सिस्टमबाट छानिएर आएका छन्। यसले गर्दा उनी विशेष गरी छानिएका पदहरू भनेका कक्षाका चाहिँ कक्षा क्लास क्याप्टेन र भाइस क्याप्टेनहरू विशेष गरी छानिएर आए, भोटिङ गरेर आए भनौँ न, जसमा सहमति बन्न सकेन।
कुन कुन पदमा हुनुहुन्छ सर?
सीमा लामा स्कुल क्याप्टेन उनी निर्विरोध भइन्। यसै गरी भाइस क्याप्टेन दुईटा भाइहरू छन्, उनीहरू पनि निर्विरोध भए र स्कुलका हाउस क्याप्टेन्सहरू पनि र भाइस क्याप्टेन्सहरू पनि निर्विरोध बनेर आएका छन्। यसले गर्दा हामीले एउटा नयाँ प्रजातान्त्रिक पद्धति विद्यालयमा र विद्यार्थीहरू बिचमा दिन सकेका छौँ भन्ने कुराले हामीलाई एउटा खुसी दिएको छ सर।
सँगै उहाँहरूको शपथ ग्रहण कार्यक्रम पनि राख्नु भएको छ।
हामीले शपथ ग्रहण कार्यक्रम राखिसक्यौँ र उहाँहरूले यो वर्षभरि उहाँहरूको जिम्मेवारी चाहिँ नैतिकवान र धैर्यतापूर्वक गरिदिनु हुनेछ भनेर शपथ खाइसक्नु भएको छ। त्यो कुरामा हामी उहाँहरूलाई सधैँ तिखार्दै बनाउँदै लिएर जानेछौँ र उहाँहरूले नजानेका कुराहरूमा हामी सधैँ उहाँहरू विद्यार्थी भाइ बहिनीहरूकै पछि पछि हुनेछौँ। वास्तवमा हामी उहाँहरू राम्रो बनेको, हाम्रा भाइ बहिनीहरू राम्रो भएको उहाँहरूको अभिभावकले पनि देख्न चाहनुहुन्छ र यो विद्यालय र यो लोकालिटी विशेष गरी त्रिमुर्ती सह–शिक्षा विद्यालयका विद्यार्थीहरू वाओ भन्ने किसिमको एउटा म्यासेज दिनुपर्छ भन्ने हेतुले हामी लागि परिराखेका छौँ सर।
विशेष गरी विद्यालय तहमा यी यस्ता कार्यक्रम किन आवश्यक छ जस्तो लाग्छ सर?
वास्तवमा सान्दर्भिक प्रश्न गर्नुभयो सरले। मैले बारम्बार भन्ने गरेको छु, हामी पढाउने मात्रै पनि गर्दैनौँ, हामी हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई किताबी ज्ञानका कुरा बाहेक उनीहरूलाई नैतिकताका कुरा, उनीहरूलाई लिडरसिपका कुरा र सामाजिक उत्तरदायित्वको कुरा पनि सिकाउँछौँ। र हामीले विभिन्न कार्यक्रमहरू यसरी विद्यालयमा गर्दै जाँदा सामाजिक रूपमा उनीहरूको जिम्मेवारी, उत्तरदायित्व के हो र हामीले भोलि गएर के गर्नुपर्ने रहेछ समाजमा भन्ने कुराको विकास अहिलेदेखि नै बन्दै जाने कुराको हामीले अपेक्षा गर्दछौँ श्यामजी।
अब त्रिमूर्तिको मलाई लाग्छ पहिलो कार्यक्रम यो शैक्षिक सत्रको भएको छ सर र भइरहेको छ पनि भनौँ सर।
हजुर हजुर,
अब यो शैक्षिक सत्रभरि विशेष गरी यहाँहरूको जोड के के कुराहरूमा रहन्छ सर अबका दिनहरूमा?
हामीले पठन पाठनका कुराहरू अलावा हामी एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा र को करिकुलर एक्टिभिटिजहरूमा फोकस गरेर जानेछौँ, जसले गर्दा हाम्रा भाइ बहिनीहरूका लुकेका प्रतिभाहरूलाई हामीले बाहिर निकाल्न सकौँ र वास्तवमा चाहिँ उनीहरू यो देशप्रति समर्पित व्यक्तित्व बन्न सकुन्, यो देशमा उनीहरूको योगदान हुन सक्छ भन्ने कुरा उजागर गर्नको निम्ति हामी शैक्षिक संस्थासँग रिलेटेड सिसिए को करिकुलर एक्टिभिटिज र इसिए एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू दिएर जानेछौँ। र यो वर्षभरि हामीले हाम्रा क्यालेन्डरका पेजहरूमा कार्यक्रमका लिस्टहरू बनाएर दिएका छौँ। त्यही अनुसार हामी मैले भन्न खोजेको हामी एक्सपोजर दिएर जानेछौँ। जति सक्दो धेरै हामी हाम्रा भाइ बहिनीहरूलाई बाहिरी एक्सपोजरहरू दिनेछौँ।
भनेको एउटा विद्यार्थी यहाँहरूको लागि केन्द्रबिन्दु हुनेछन्।
हजुर, हामी विद्यार्थीलाई नै केन्द्रबिन्दुमा राखेर विद्यार्थी लक्षित कार्यक्रमहरू गर्नेछौँ, जसले समाजमा एउटा चाहिँ त्रिमुर्ती सह–शिक्षा विद्यालयले सामाजिक उत्तरदायित्व अन्तर्गत हाम्रा विद्यार्थीहरूलाई उनीहरूमा रहेको चाहिँ विशेष प्रतिभालाई उजागर गर्नुको निम्ति सपोर्ट गरेको छ है भन्ने म्यासेज हामी दिएर जानेछौँ सर।
विद्यार्थीको स्वागत कार्यक्रम आज चलिरहेको छ, हामी यहाँसँग कुराकानी गरिरहेका छौँ।
हजुर,
कार्यक्रम कस्तो रहने, के अपेक्षा गर्नुहुन्छ सर?
वास्तवमा यो मेरो निम्ति मैले अहिले 17औँ वर्ष भयो यस्तै शैक्षिक संस्थाहरूमा अध्ययन अध्यापन गराउँदै म यो ठाउँमा आइपुगेको र यो आज नयाँ उत्साह, नयाँ जोस, नयाँ उमङ्ग बोकेको छ र मेरो निम्ति यो एउटा नयाँ अनुभव पनि हो। यसले पक्कै पनि नयाँ खुसी विद्यार्थीहरू बिचमा एकअर्कालाई चिन्ने मौका र एकअर्कालाई सम्मान गरेर जाने अवसर जुटाइदिनेछ भन्ने मैले अपेक्षा गरेको छु।
कुराकानीको अन्तिममा छौँ सर, के भन्नुहुन्छ यहाँ?
हजुर सर, हामी निरन्तर यस समाजमा यस विद्यालयको उन्नतिको निम्ति लागिरहनेछौँ। विद्यार्थी भाइ बहिनीहरूका समस्याहरू बुझेर हामी अध्यापन अध्यापन गराउनेछौँ र नितान्त पारिवारिक अवस्थामा हामी शिक्षाका कुरालाई, सिकाउने कुरालाई र हाम्रा नानीहरूलाई बनाउने कुरालाई निरन्तर अभिभावकज्यूहरूसँगको सामिप्यतामा रहेर अगाडि बढिरहनेछौँ।
हुन्छ सर,
र आइदिनु भयो र हाम्रा कुराहरू समाजमा भनिदिने मौका दिनुभयो। श्यामजी, तपाईँलाई र केटिएम खबर.कमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद, नमस्कार सर।
KTM खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ बाँसबारी पिपलबोटमा रहेको त्रिमुर्ती सह–शिक्षा विद्यालयका एकाडेमिक प्रिन्सिपल भोजकुमार धमला सरसँग। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।